हजुर गोले साहब, तपाईँले एउटा काम गल्ती गर्नुभएको छ। आज साढे आम लाइभ भिडियो मार्फत सबैको अगाडि म भन्न चाहन्छु, तपाईँकोबाट एउटा गल्ती भइरहेछ। हाम्रो एसकेएम पार्टीको अध्यक्ष, सिक्किमको सम्माननीय मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले सर, आज म यो भिडियो मार्फत म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, हामी सदैवभरि तपाईँको सराहना गर्दै आइरहेका छौँ, हामी तपाईँको जय जयकारको नारा लाउँदै आइरहेका छौँ, हमेसा तपाईँको पछाडि उभिएर हामी तपाईँको डिफेम गरिरहेका छौँ, हामी तपाईँको साथमा साथ, काँधमा काँध लगाएर हामी अगाडि बढिरहेका छौँ, हिँडिरहेका छौँ। तर तपाईँले एउटा काम गल्ती गर्नुभयो। आज साढे आम सारा सिक्किमे जनताहरूको अगाडि म यो भन्न चाहन्छु, तपाईँले जुन व्यक्तिलाई तपाईँले माया दिनुभयो, अँगालिनुभयो, जसलाई तपाईँले कटौरीमा तपाईँले दुध समान पनि खुवाइदिनु भयो, आज त्यही साँपले तपाईँलाई ठुङ्गिरहेको छ, तपाईँको मायाको एडभान्टेज लिइरहेको छ। तपाईँ यति साह्रो सोझो हुनुहुन्छ, तपाईँले सबैलाई जुन चाहिँ एउटा अँगालेर हिँड्ने तपाईँको जुन चाहिँ एउटा तपाईँको एउटा व्यवहार छ, सबैलाई माया गर्ने, आज त्यही मायाको एडभान्टेज लिइरहेको छ। कसले? नोएल शर्मा दाजुले, जसलाई हाम्रो पार्टीको प्रेसिडेन्ट गोले साहबले यति माया गरिदिनु भयो, उहाँ हाम्रो एउटा पार्टीको कार्यकर्ता हो भनेर उहाँलाई न्याय दिनुपर्छ, एउटा गरिबको छोरा हो, उसलाई सहारा दिनुपर्छ, उसलाई याद गर्नुपर्छ भनेर सरकार आउनु बित्तिकै 2019मा सरकार आएको, सरकार आउनु बित्तिकै 2021मा 3 करोडको लोन। लो सोच्नुहोस् त नोएल दाजु, यो मामुली कुरा हो तपाईँको लागि? तपाईँले गरी खाओस्, तपाईँ पनि मान्छे बन्नुहोस्, तपाईँ पनि कुछ होस् भनेर तपाईँको नाममा तपाईँलाई 3 करोडको लोन एसबिएसबाट तपाईँलाई दिलाएर, अब दिलाइसकेपछि काम त गर्नु पर्यो नि दाजु, तपाईँले त्यो कामबाट तपाईँले प्रफिटको बिजनेस गर्नु पर्यो नि। अरे सारा सिक्किमले चिन्दैछ तपाईँ को हो भनेर, तपाईँले के गर्छ भनेर। 2018 भन्दा अगाडि तपाईँ क्यासिनोमा जानुहुन्थ्यो, तपाईँ एउटा ग्याम्बलर हुनुहुन्थ्यो, तपाईँ एउटा जुवेदार हुनुहुन्थ्यो। र भए त भए पनि दाजु, र भए त भए पनि तपाईँले मलाई बिर्सिनु भयो होला सायद, म तर तपाईँलाई म याद दिलाउन चाहन्छु नोएल दाजु, मेरो नाम पेमा छुल्टिम भोटिया। 2018मा जब तपाईँलाई थाना लगेको थियो, सरदार थानामा जब तपाईँलाई घिसारेर लगेको थियो, त्यतिखेर केवल एकजना मात्रै व्यक्ति थियो, त्यो म हो, जसले तपाईँलाई थानाको बाहिर पर्खेर बसेको। तपाईँ एउटा साँचो व्यक्ति हुनुहुन्छ, तपाईँको सोच राम्रो छ भनेर म एउटा व्यक्ति जसले तपाईँलाई थानाको बाहिर पर्खेर बसेको थियो, तपाईँलाई थानाबाट निकालेर एमजी मार्ग, त्यही एमजी मार्ग जहाँबाट तपाईँलाई एससिपिएले तपाईँले घिसारेर लगेर गएको थियो, त्यही जग्गामा मैले तपाईँलाई खादा लगेर मैले तपाईँलाई सम्मान पनि जलाएको थियो। तर आजको दिनमा तपाईँले हाम्रो मात्रै होइन, हामी सबैजनाको 32 वटा निर्वाचन क्षेत्रले बहुमतमा उहाँलाई भोट दिएर सिक्किमको मुख्यमन्त्री, सिक्किमको गार्जियन बनाउनु भएको र आज तपाईँले उहाँलाई नै अम्ली उठाउन चाहनुहुन्छ। तपाईँले उहाँलाई अम्ली उठाउनुभन्दा अगाडि चाहिँ हाम्रो सामना गर्नुहोस्, तपाईँले हामीलाई अम्ला उठाउनुहोस्। तपाईँले डिबेट गर्छु भनेको होइन, म तपाईँलाई खुल्ला चुनौती दिन चाहन्छु, तपाईँले जहाँ बोलाउनुहुन्छ म तपाईँलाई डिबेट गर्न आउँछु। तपाईँलाई सिक्किमको मुख्यमन्त्रीलाई तपाईँले डिबेट गर्नु, प्रश्न गर्नुभन्दा अगाडि तपाईँले हाम्रो प्रश्नको तपाईँले जवाब दिनुहोस्। जुन करोडको लोन तपाईँले पाएको छ त्यो सिक्किमे जनताको पैसा हो। समयमा तपाईँले तिरेन भने इन्ट्रेस्ट बढ्दै जान्छ, त्यो इन्ट्रेस्ट भएको तपाईँले तिरेन भने त त्यो नोक्सान हाम्रो हो। अरे आजको दिनमा पैसा पायो, त्यो पैसा चाहिँ तपाईँले नेपालतिर गएर क्यासिनोमा, ग्याम्लिङमा, जुवामा उडाएर हुन्छ? बाप रे बाप, तपाईँको त साह्रै आम तपाईँको भिडियो छ त हौ। तपाईँ क्यासिनोमा गएर, हामीलाई थाहा पनि छैन क्यासिनोभित्र के कस्तो हुन्छ, तपाईँको भिडियो आइरहेछ त्यो कुनै के घुमाउरेहरू खेल्नेहरू, हामीले त्यो मेलामा देखेको, सोफामा बसेर चलक्क पैसा निकाल्दै खेल्दै हामीले देखेको हो त। त्यो पैसा कसको हो? तपाईँलाई काम गर्नुबाट दिएको पैसा होइन। आजको दिनमा अब हाम्रो जुन चाहिँ एमएन शेर्पा तपाईँले भन्नुहुँदैछ, स्पिकर एमएन शेर्पा, स्पिकर एमएन शेर्पाले धरमदिन कन्स्टिट्युएन्सीमा 2019मा कति भोट पाएको थियो र यसपालि 2024मा कति भोट पाएको छ, तपाईँले त्यो अन्तर हेर्नुहोस्। उहाँले कतिको मार्जिनमा जितेको छ, उहाँले किन जित्यो? किनभनेदेखि जनताले उहाँको काम मन पराएको छ। केवल कार्यकर्ताले मात्रै होइन, उहाँलाई कार्यकर्ताको सँगसँगै जनताको बहुमतमा उहाँलाई भोट दिएर जिताएको छ। उहाँ एउटा रिप्रेजेन्टेटिभ हुनुहुन्छ। तपाईँले कसै पनि रिप्रेजेन्टेटिभलाई अम्ला उठाउनुभन्दा अगाडि उहाँको बिगारेको कामको तपाईँले चिट्ठा फार गर्नुहोस्। बोलेर मात्रै हुँदैन। हामी पनि पहिला अपोजिसन हुँदाखेरि हामीले जति पनि एसडिएफको नायक पवन चामलिङ ज्यूलाई हामीले जति पनि गाली गलोच गऱ्यो, तर हामीले अथेन्टिक विथ प्रुफ डकुमेन्ट्री साथमा हामीले कराएको छु। जनतालाई दिग्भ्रमित गर्नु लागि हावा हावा कुरा हामीले फिन्जाएको छैनौँ। तर आज तपाईँले के गर्नुहुँदैछ? फल्नाको कहाँ किने घर किनेर, फल्नाले कहाँ बिल्डिङ किनेर प्रुफ देखाउ न, डकुमेन्ट्री साथ देखाऊ, आरटिआई गर्नुहोस्। यदि तपाईँकोमा त्यस्तो प्रुफ छ भने आरटिआई गरेर केस लाउनुहोस्। पब्लिकको अगाडि आएर तपाईँले नाना किसिम थरी थरीको बोलेर हुन्छ? जनताले तपाईँले के सोच्नु भएको? अरे हामी बोलेको छैनौँ, हामी चुप्पो लागेर बसिरहेको छु भनेर एडभान्टेज नलिनुहोस्। सर, सीएम साहब, गोले साहब, हामी तपाईँलाई यो भन्न चाहन्छु, अरे हाम्रो जसलाई बोल्नेको अनुमति छ त्यो किन बोल्दैन आजको दिनमा? आजको दिनमा हाम्रो आफ्नो पार्टी प्रेसिडेन्टलाई गोले साहबलाई एक एकजना दुई दुईजनाले बोल्दै आउँदैछ, किन जवाबदाही छैन? उहाँ गोले साहब मात्रै होइन, हाम्रो गार्जेन हो। गार्जेनमा चाहिँ कसैले औँली उठाउँदैछ भने छोराले जवाब दिनुपर्छ, छोरीलाई जवाब दिनुपर्छ। हामी हिजो आज अलिक चुप भएको त सबैजना त आमामामामामामा भटेर बोल्नु थालेछ त। नगरौँ है, ल अलिकति इज्जत सम्मानको साथमा बोलौँ। तपाईँले जुन जुन शब्द लाउँदैछ नि नोएल दाजु, तपाईँले जुन जुन शब्द लागेको छ त्यो शब्दहरू सुन्नु लागेको छैन। तपाईँले यदि तपाईँको प्रुफ छ, डकुमेन्टेसन छ भने तपाईँले निकालेर जनताको समक्षमा राखेर बोल्नुहोस्। भ्या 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 गरेर मात्रै हुँदैन, प्रुफको साथमा बोल्नुपर्ने हुन्छ। तपाईँले त्यत्रो करोडौँ करोड तपाईँलाई पैसा दिएको हो त गोले साहबले, एसबिएसले तपाईँलाई सकाएको हो। एसबिएसले के गर्छ? सबै इन्टरप्रेनर्स अघि बढोस् भन्नुहुन्छ, कतिजना त बिचरा कति दुःख गर्छ र पनि पाएको हुँदैन। तपाईँ त एकदम ओ क्याप्चर भनेर तपाईँले बस्नुपर्ने बेलामा बाप रे बाप। म चाहिँ यो भन्नु चाहन्छु है, जसलाई बोल्ने अनुमति छ बोल्नुहोस् होला। मेरो त मुख त पहिला एकचोटि थुन्नु कोसिस गरेकै हो। जब एकपल्ट कोभिडको समयमा एकजना बहिनीसँग, जब एकजना बहिनीले हाम्रो सीएम साहबको बारेमा, हाम्रो सिक्किम सरकारको बारेमा हामीलाई कोभिडमा केही पनि सकाएको छैन, हामी यहाँनिर कुनै कहाँ महाराष्ट्रमा छु अरे, बेङ्गलोरमा छु अरे, हाम्रो यहाँनिर हामीलाई मार्नु आँटिसक्यो, हामीलाई सिक्किम सरकारबाट एकवटा सिङ्का पनि पठाएको छैन भन्दाखेरि त्यतिखेर बोल्ने डिफेम गर्ने मै थिएँ। म बोल्दा बोल्दा पनि मेरो अगेन्स्टमा पार्टीले मेरो अगेन्स्टमा जो जो बोल्दैछ उनीहरूले बोल्नुभन्दा अगाडि अनुमति चाहिन्छ अरे। अरे के को लागि अनुमति? जब आफ्नो नेतामाथि, जब आफ्नो सरकारमाथि, जब आफ्नो पार्टीमाथि कसैले अङ्गाचु गरेर क्वेसन मार्क लाउँदैछ भने हामीले जवाब दिनु परेन। हामी त उहिलेदेखि बोल्दै आएको मान्छे हो, पहिल्यैदेखि बोल्दै आएको मान्छे हो। मेरो मुख कसैले थुन्नु सक्नेवाला छैन। म बोल्छु, जहाँ सही लाग्छ बोल्छु, जब ठिक लाग्छ त्यतिखेर पनि बोल्छु। र म चाहिँ आज अलिकति चित्त नबुझेर है नोएल दाजु, चित्त नबुझेर तपाईँलाई समय दिएको पनि हो। 2021मा तपाईँले लोन लिनुभयो, 22, 23, 24, अब हिजो अस्ति भर्खर त तपाईँको नाममा नोटिस काट्यो, किन? तपाईँले लोन तिरेकै छैन, इएमआई तिर्नुपर्ने हुन्छ। झन् तपाईँको प्राइभेट ब्याङ्कतिर हो भने तपाईँलाई के के यतिखेरसम्म तपाईँले घिसारिसक्थ्यो होला। तपाईँलाई याद राखेर बोल्नुहोस् भन्न चाहन्छु। अनि सारा सिक्किमेली जनताहरूको माझमा म यो भन्न चाहन्छु, हेर्नुहोस्, यो होइन कि मैले मेरो नेताकोबाट के पाएँ, पेमा छुल्टिमले गोले साहबकोबाट के पायो, तपाईँले खोतालेर हेर्नुहोस्। मैले पाएको छुइनँ, तर हाम्रो जनताले, सिक्किमेली जनताले पाएको छ। हजारौँ हजारौँकोले घर पाइसकेको छ, लाखौँको बिमारीको इलाज भइसकेको छ, हजारौँजना विद्यार्थीहरू, गरिब विद्यार्थीले एमबिबिएस पढ्नु पाइरहेको छ। जसले चाहिँ सोचेको थियो यो मेरो आफ्नो छोराछोरीलाई म डक्टर बनाउन सक्दिनँ भनेर आज डक्टर बनाउने सपना त होइन, विपनामा कल्पना भइरहेको छ। आज दिनमा एउटा गरिब लाचारहरू जसले चाहिँ गान्तोक छोडेर म त सिलगढी पटक्क लानु सक्दिनँ भन्नेहरूले, अरे सिलगढी त यहीँ तल नजिक हो, भेलोर त म गइहाल्छु बिमारी, सीएम सरलाई भन्नुपर्छ, गोले सरलाई भन्नुपर्छ, गरिब जन कल्याण प्रकोष्ठलाई भन्नुपर्छ, प्रभाकरज्यूलाई भन्नुपर्छ, हामी त पुगिहाल्छु भनेर यति सजिलो भएको छ। त्यो कसको कारणले गर्दाखेरि? हाम्रो एसकेएम पार्टीको सरकारको कारणले गर्दाखेरि यति सजिलो भएको हो।
बाप्रे नगरौँ है, नगरौँ। अनि त्यो एउटा टोपी पार्टी, क्याप पार्टी छ, उहाँको भनाउँदो एकजना नेता हुनुहुन्छ। पेमा छुल्टिमको जवाब चाहिँ आउँदैछ तपाईँलाई पनि बिस्तारै बिस्तारै। मलाई चाहिँ बोल्ने अनुमति चाहिँदैन, म त बोलिहाल्छु, सहीमा सही, गलतमा गलत। हाम्रो एसकेएम पार्टीले गलत गर्दैछ म गलत पनि भन्छु, सही गर्दैछ म सही पनि भन्छु। अब गलत चाहिँ एउटा के लाग्दैछ भन्दाखेरि अलिकति हाम्रो गुरुजीहरूलाई यो गान्तोकको यो एआई भन्नेले सताइरहेको छ। यो एआई आर्टिफिसियल इन्टेलिजेन्स यो अहिले हाम्रो गान्तोकमा राख्नै पर्ने हो भने ट्रायल एन्ड एररको बेसिसमा राख्नुपर्ने हो। एकैचोटि हजारौँ हजारको फाइनहरू नलगाएको ठिक भन्ने उचित मलाई त्यस्तो लाग्छ। र सँगसँगै जुन चाहिँ हाम्रो गुरुजीहरूको माग छ यो एआई सिस्टम चाहिँ हटाउनु पर्ने, म पनि त्यसमा एकदम करारा जवाब दिन चाहन्छु। यो एआई सिस्टम चाहिँ हटाउनु पर्छ। अनि यहाँनिर हाम्रो एकजना कुनै कसो फोटो लगाएर हस्पिटलमा दबाई छैन पनि भन्नुहोस् है सर, एकको बारीमा नै बोल्नुहोस् न सर। हेर्नुहोस्, हस्पिटलमा जसले दबाई छैन भन्दैछ नि, हेर्नुहोस् सबै बिमारीको दबाई सायद हस्पिटलमा तपाईँले पाउनुहुन्न होला, तर त्यो नपाएको दबाईहरू तपाईँले अहिले 90% छुट, 80% छुटमा पनि तपाईँले त्यो दबाईहरू पाउनुहुन्छ। तपाईँले सायद थाहा छैन होला, तपाईँले यसको अलिकति अज्ञान लिनुहोस् सिक्किम सरकारकोबाट या त तपाईँले प्रधानमन्त्रीको थ्रुबाट तपाईँले दबाई दोकानमै गएर 80-90% छुटमा तपाईँले दबाई पाउनु सक्नुहुन्छ। अब हेर्नुहोस्, को बिमार, कस्तो बिमार आउँछ, कस्तो थालीको बिमार आउँछ, सबै दबाई राख्न सकिँदैन, तर प्रायः जस्तो दबाईहरू तपाईँले उपलब्ध छ। छैन भने भन्नुहोस्, फेरि अर्को पालि म आएर फेरि तपाईँ त्यो जवाब पनि दिनेछु। र अन्तिममा म यो भन्न चाहन्छु, नोएल दाजु हेर्नुहोस्, मैले तपाईँलाई रिस उठाउनु खोजेको पनि होइन, मैले तपाईँलाई गाली गलोच गर्नु खोजेको पनि होइन। म त भाइ हो, जो एउटा भाइ जसले तपाईँलाई थानाको बाहिर उभिएर तपाईँलाई निकाल्नुपर्छ भनेर म पनि त्यहाँनिर बसेको थियो। तपाईँलाई एमजीमा गएर खादा माला सामान पनि मैले तपाईँलाई लगाएकै हो। तर आजको दिनमा तपाईँले यस्तो बोल्दाखेरि चाहिँ पटक्कै पनि मेरो कानमा चाहिँ पसेन यो कुरा, त्यसले गर्दा मैले तपाईँलाई जवाब दिएको हो। हेर्नुहोस्, अझै पनि समय छ, तपाईँले त्यत्रो करोड लिएको त तपाईँले अहिले सक्नु भएको छैन होला, पैसाहरू तपाईँकोमा छ होला, त्यसलाई युटिलाइज गर्नुहोस्, राम्रो तरिकामा तपाईँले युटिलाइज गर्नुहोस्, प्रफिटेबल बिजनेस तपाईँले सुरु गर्नुहोस् र तपाईँले ब्याङ्कको इएमआई तपाईँले टाइममा पे गर्नुभयो भने तपाईँको त्यो भएर पनि तपाईँले समस्याबाट तपाईँले हल पाउनुहुन्छ। मलाई याद छ दाजु, तपाईँको पनि नानी, सानो सानो नानीहरू छ, तपाईँले त्यो नानीहरूको पनि ख्याल गर्नुपर्छ। तर सँगसँगै त्यस्तो होइन नि दाजु, पैसा आयो भने उडाउनु त होइन नि, पैसालाई सही इस्तेमाल पनि गर्नुहोस् है। बिचरा हाम्रो कतिजना कार्यकर्ताहरूलाई हाम्रो सिएम साहब भेट्नु पाएको छैन, त तपाईँले त 2021मा तपाईँले न्याय पाउनु भएको हो, तपाईँले साथ पाएको उहाँ गोले साहबको। कतिजना त बिचरा अझै पनि हामी पाउँछु भनेर एउटा इन्तजारको घडीमा छ, उहाँहरू पनि सोच्नुहोस्। र तपाईँले यस्तो व्यवहार गर्नुभयो भने हाम्रो सिएम साहबलाई कस्तो लाग्छ होला, उहाँले कसरी चाहिँ अरू कार्यकर्तालाई विश्वास गर्नु सक्छ? तपाईँ एकजनाले गर्दाखेरि चाहिँ हामी पनि सबैजना त्यसमा आयो नि, तपाईँ पनि एउटा कार्यकर्ता, हामी पनि एउटा कार्यकर्ता। तपाईँले त्यस्तो व्यवहार गर्दाखेरि भोलिको दिनमा यसले पनि त्यस्तो व्यवहार गर्छ भन्छ होला। त्यही कारणले त्यसैले गर्दा दाजु सही समय छ, अझै पनि तपाईँको पनि घर परिवार छ, तपाईँले सुध्रिनुहोस्, नानीको बारेमा सोच्नुहोस् अनि त्यो पैसालाई सही जग्गामा लाउनु चाहिँ म तपाईँलाई बिन्ती गर्नु चाहन्छु। सम्पूर्ण जतिजना पनि मेरो फलोवर्सहरू हुनुहुन्छ, तपाईँले मलाई यो घडीमा पनि तपाईँले मलाई माया पठाउनु भएकोमा, याद दिनुभएकोमा एकदम धन्यवाद भन्न चाहन्छु। सबै सबैलाई a very good night. Rinjing Lepcha, Rinku Lepcha, right कुरा राख्नुभयो भाइलाई तपाईँले, रिन्जिङ लेप्चा राइट। हेर्नुहोस् न, कराउँदै कराउँदै स्वर पनि सुकिगयो है, कोही बेला यस्तो यस्तो हुन्छ, अलिक झन् अचानक रिस उठी पनि हाल्छ। र फेरि म हजुरको मासमा कुरा आउँदैछु, फेरि यो एउटा फेरि प्रश्न आएर आएछ, 2029मा हामी 2029 त छोडिदिनुहोस् तपाईँहरूले, अब अझै आउँदो 15-20 वर्ष पनि तपाईँहरूको चल्नेवाला छैन। तर तपाईँहरू कोसिस गर्दै गर्दा हुन्छ, किनकि तपाईँहरू छ भने पनि हामीलाई अलिक है मजा आउँछ, तपाईँहरू छैन भने त के गर्नु र, बस्नुहोस् है तपाईँहरू। ल यति भन्दै म तपाईँकोसँग बिदा लिन चाहन्छु। धन्यवाद। जय एसकेएम, जय पिएस गोले अनि जय सिक्किमे जनता।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.